चट्ट लाएर
कमल दादाको सुँगुर हेरेर बस्छु।
चटपटे खाँदैछ।
अनि कमल दादाले लु हिँड भाइ, म सुँगुरको थलाको नातिलाई बोकेर अलिक माथिसम्म ल्याइदिएपछि आएको हो कि। कमल दादाको सुँगुर हेरेर बस्छु म पाखाबाट।
यहाँ लाइनमा बसिरहेको छौँ हामी चाहिँ। केटाकेटीहरू बाई सारम्स बाई सारम्स बाई। ल त गाह्रो छ। अनि अलिअलि अरू पनि समस्या देखिरहेछ, अब बिस्तारै बताउँला होइन, दबाई लिएर आएको छ। अनि फेरि पनि हेलो एन्ड नमस्ते सबैजनालाई, welcome छ है मेरो च्यानलमा। म हुँ तपाईँहरूकी प्यारी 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 सृजना अधिकारी। आज चाहिँ म हिँड्दा हिँड्दै भ्लग स्टार्ट गरेको छु होइन। अनि अस्तिको भ्लगमा देखाएकै थिएँ म हस्पिटल जाँदै गरेको, आज रिपोर्टहरू लिन जाँदै गरेको। एकैचोटि यहाँ बाइकमा आएर मात्रै भ्लग स्टार्ट गरेको छु। अनि यहाँ हुनुहुन्छ हाम्रो पुन्टु, खै पुन्टु हेलो भन्यो ए ल, यहाँ हुनुहुन्छ हाम्रो पुन्टु। हामी अनि जाँदैछौँ हामी चाहिँ हेल्थ पोस्ट, साथै हाम्रो घर यहाँ बर्बनमा। नानीलाई चाहिँ बर्बन बुवासँग आमासँग काकुसँग छोडेर हामी चाहिँ हेल्थ पोस्ट रिपोर्ट लिन जान्छौँ। अनि रिपोर्ट के आउँछ अनि डाक्टर साहबलाई भेटेर आउनेवाला छौँ। त्यही भएर जाँदै गरेको भ्लग। नानीलाई टिफिन पुऱ्यायो अरे, अनि ढिलो भइसक्यो, डाक्टर 2 बजेदेखि बस्नुहुन्न, त्यही भएर जाँदै गर्दै भिडियो स्टार्ट गरेको छु। I hope मेरो भिडियो सबैजनाले इन्जोय गरेर हेरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ भन्ने आशा छ। अनि मेरो च्यानलमा चाहिँ सब्सक्राइब नगर्ने साथीले गएर गुटुङ टुङ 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 सब्सक्राइब गरिदिनुहुन्छ भन्ने पनि आशा छ होइन साथीहरू। सब्सक्राइब त गर्नु पर्यो, लाइक कमेन्ट सेयर गर्नु त परिहाल्यो भन्न चाहन्छु। अब के के हुन्छ हेर्दै गर्नुहोला। अब यो पछाडिको चाहिँ हेल्थ पोस्ट आइसकेको छौँ। यहाँ लाइनमा बसिरहेको छौँ हामी चाहिँ। गाइजहरू हामीले चाहिँ हेल्थ पोस्टमा काम सकेर हिँड्यौँ। अब हेल्थ पोस्टमा चेक गरिवरी हामी चाहिँ हिँड्यौँ सरर लाएर होइन। चेक गरेपछि सकिहाल्यो। बाबु काकुसँग छ। अब तल घर जाँदैछौँ हामी चाहिँ। के गर्नु हो, हस्पिटल आएपछि दबाई खानुपर्छ, जे भएको आउनु नआउँदा पनि नहुने होइन, आउनु पनि पर्ने, यस्तै छ गाइज। ल ए म यो बर्बन आयो अरे। चिया हेर्नु है, हाम्रो बर्बनमा प्योर लोकल गाईको चिया, दुधको चिया बनाएको छ चट्ट। अब यहाँ कान्छी चटपटे बनाउन रेडी गर्दैछिन् होइन। ल ए कान्छी आइन्, ल खै अलि अँध्यारो पो आयो।
हाई हाई।
ल वेलकममा मेरो छ च्यानलमा welcome गरिरहेको छु। कस्तो दाँत किटी जस्तो भएको छ मेरो। चटपटे मिठो बनाउन खोज्दैछु यहाँ जेठानी आउनुभयो भनेर होइन,
अब चटपटे बनाउने हो, स्वागत नै।
स्वागत गर्न। चिया चिया लभरलाई चिया बाँकी सको चट्ट लोकल गाईको चिया, लोकल गाईको चिया होइन त, दुधको पो चिया त, दुधको चिया।
अब चिया खाने हो चट्ट लाएर खै लोकल गाईको दुधको चिया।
यस्तै छ है गाइज, हामीले साग टिपिरहेछौँ। अब र हाम्रो यी चटपटे फल्दैछ होइन, बन्दैछ, चटपटे बन्दैछ है साथीहरू।
बन्दैछ।
अब चटपटे खानुपर्छ। चिया खाइसक्न आँटे, अब आलु तास्नु पर्ने।
लु आलु फल्नु यता छिटो, ढकी त बाहिरै राखेर यहाँ के
आमालाई कमल दादाको सुँगुर हेरेर बस्छु।
चट्ट लाएर चटपटे खाँदैछ।
अनि कमल दादाले लु हिँड भाइ, म सुँगुरको थलाको नातिलाई बोकेर अलिक माथिसम्म ल्याइदिएपछि आएको हो कि। कमल दादाको सुँगुर हेरेर बस्छु म पाखाबाट। बुवा चाहिँ फेरि भनिदिनुहुन्छ बोरा लिएर जा अनि बाथरुममा लिएर थुन भनिदिनुहुन्छ बोरा बोकेर।
चट्ट लाएर यी दही खाँदैछ है। अब दही
कहिले आउँछ कक्रा?
यहाँ ऊ पनि दही खाएकी खाइछिन्।
पिरोले कानबाट धुवा छुटो।
हेर्नु हाम्रो चाहिँ होममेड दही यस्तो मिठो छ कि चट्ट। सारम सेलो हाई, कहाँबाट आयो भन त?
स्कुलबाट।
स्कुलबाट? आमामा ह्यान्डसम भएर आयो त अनि। लु अब त यताबाट ल, ह्यान्डसम भएर आयो त। लु हेलो गरिदेऊ, नमस्ते भनिदेऊ।
हेलो। नमस्ते।
ओ नमस्ते फेरि हाइफाई। ल भाइलाई पनि हाइफाई। मलाई मस्केको ऊ। अब जाऊ अरे खेल्न। ल हामी जान आँटेको, बाई।
बाई।
ल आउने बित्तिकै जाने भयो त,
बेबी जान्छ अब।
के गर्नु, जानु?
दबाई गरेर
बाई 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 गरिदियो दादालाई। बरबनबाट गुन्द्रुक पोको पारेर लिएर हिँड्यो कोसेली,
कोसेली, गुन्द्रुकको कोसेली जाडोमा चट्ट लाएर मास।
गुन्द्रुक कोसेली लिएर हिँड्यो बुवा। बुवालाई बोल, गुन्द्रुक र मासुमा चोइस गर्दा तिमी के छान्छौ?
म गुन्द्रुकको रस खान्छु,
कुखुराको मासु?
गुन्द्रुकको रस खान्छु, गुन्द्रुकको रस।
भाले हाम्रो इन्तजारमा छ अरे। अब एक दिन यसको शिकार दह्रो हुँदैछ होइन बुवा?
बाबु यहाँ सुन न, अनि तिमी यो ज्याकेट किन नलगाइकन आएको?
बुवाले भन्दै हुनुहुन्छ होइन बुवा? ल बुवा, अब यी कुम्लो कुटुलो बोक्यो एक झोला सामान, अब हिँड्यो।
ए हावा खाएको।
ल बुवा। हाम्रो आन्टी पनि आउनुभएको छ। हेलो भनिदिनु मेरो युट्युब च्यानललाई, हेलो भनिदिनु। हेलो सबैलाई नमस्कार।
हेलो, के छ? न उयो गर है।
हेलो केटाकेटीहरू,
बाई
बाई।
Baby by.
सारम्स by, सारम्स by.
उहाँ लु आऊ, यो जुत्ता खोल्नु खोल्नु।
ल ल अब हिँड्यो बरबन घरबाट, नानी ल्याउने बेला भयो। अनि त्यही भएर हामी चाहिँ हिँड्यौँ, खाजासाजा खाएर साग टिपेर गुन्द्रुकहरू पनि लिएर हिँड्यौँ है साथीहरू। अब फर्की ल्याउने बेला भइसक्यो नि त बोर्डिङबाट, त्यही भएर यस्तै रह्यो आजको दिन हाम्रो बैरबन रमाइलो हस्पिटल सबैतिर। काली सुन्दरी चल्छ तेरो गाउँभरि। तोरीबारीमा यतिखेर फोटो खिच्दा चाहिँ उता राम्रो आउँछ होला। तोरीबारीको सिन मजा फुल फुल्ने बेला भएको छ नि त हाम्रो गाउँतिर र सबैतिर यस्तै होला अगाडि सर्नु भएको होइन। अनि सिन पनि दामी आउँछ होला। हेर्नु यो हरियो तोरीबारी, हरियो हुँदैन है, पहेँलो पहेँलो चट्ट लाएर कस्तो राम्रो छ नि गाउँघर, त्यसै रमाइलो। हावाले त के जाडोमा त हिँड्न बाइकमा पनि साह्रै पो छ है गाइस। हावा आउँछ कहीँ नभए चिसो न चिसो यस्तै छ। हेर्नु तोरीबारी। बाबु सुत्यो, उठेर खेल्यो एकछिन, अनि लिएर हिँड्यौँ खेल्ने। उसको दादा भर्खर आइपुगेको थियो। अब यता नानी ल्याउने बेला भइसकेको थियो। कस्तो बिरालो नेगेटिभ असर, बिरालोले बाटो काट्यो भने हिँड्नु हुँदैन, डर्नुहुन्छ भन्ने थियो नि पहिला पहिला। अब त्यो पहिला पहिलाको त्यो कुराहरू चाहिँ दिमागमा आइहाल्दो रहेछ क्या, त्यस्तो होइन भने पनि। हेर्नु हाम्रो गाउँघर कति रमाइलो छ, तोरी फुलेर हेर्नु ढकमक्क छ। हामी मान्छे रमाइलो, ठाउँै रमाइलो, गाउँघर त झन् झनै रमाइलो। अफरोडिङ छ टु मच। बरबनदेखि रमाइलोको यो सिधा बाटो चाहिँ नि एकदम अफरोडिङ छ, सबै बाटो बिग्रेर केही छैन। पिच बाटो बिग्रिँदा बरु कच्ची बाटोमा हिँड्न सजिलो हुन्छ, पिच बाटो बिग्रिसके पछाडि आमामामा बाटो पुरा सिठीमा चढ्नुपर्छ साथीहरू। राम राम पुरै छोड्नु। अन्तिम डेलिभरीको टाइममा सिटीमा चढेर आयो भने त रमाइलोसँग आइपुग्दा मात्रै डेलिभरी हुन्छ होला, त्यस्तो छ। आफ्नो गाउँ सबैलाई मनपर्छ होइन, मलाई त झनै मनपर्छ आफ्नो गाउँ। हेर्नु तोरी मान्छेको ढकमक्क फुलिरहेछ। यसपालि भुसे धेरै लागेको छैन, भर्खर 2-3 दिन भुसे लाग्न थालेको। तोरी त टु मच फल्छ होला है साथीहरू यसपालि सिजनमा। हेर्नु है मौरीको मह चाहिँ यसरी तोरी बारीमा यसरी लाउनु भएको छ सबै बट्टा बट्टामा। अब यो कुन हुन्छ, प्योर त होइन होला होइन, तर पनि तोरी बारीमा तोरी खाएर तोरीको मह चाहिँ खाने भने सम्पर्क गरिहाल्नु। ल है गाइस, अब म रमाइलो आइपुग्न आँटेको छु। बाटो अप्ठ्यारो छ, हात दुख्छ मलाई त, धेरै बेर पर्ने बानी छैन नि त, त्यही भएर हात दुखिहाल्छ। अब रमाइलो पुगेपछि फेरि हेर्दै गर्नुहोला अरू नयाँ नयाँ ब्लगहरू। बरबन पुगेपछि, रमाइलो पुगेपछि फेरि ब्लग गर्ने नै छु, आए हेर्दै गर्नुहोला। घरमा आएर रोटी पकाएर सुक्खा रोटी र के खाँदैछु सानी? चिया। सुक्खा रोटी र दुध नखाने अरे, चियासँग सुक्खा रोटी पकाएर सबैजनाले आज यही खाँदैछौँ, सुक्खा रोटी चिया। बाबु यहाँ छ है। बाबु बर्बन बुवा घर गएर आएर हेलो भनिदेऊ, हेलो बेबी। उहाँ खाँदैछ सानी पनि गमका गम नि। ल तिमी welcome भन त च्यानलमा।
Welcome.
Welcome अरे सबैजनालाई हाई भनिदेऊ युट्युब फ्यामिलीहरूलाई।
सबैजनालाई हाई।
के छ अहिले?
अहिले रोटी र चिया खाइँदैछु।
खाँदैछौँ। अहिले कस्तो छ मौसम चाहिँ?
जाडो छ, धेरै जाडो।
जाडो छ? धेरै जाडो त होइन, ठिक्क ठिकै छ भनौँ भने। यी हाइनेकहरू लागेको छ, जाडो त जनाएकै छ होइन।
निलेकै छैन कि निलेपछि हाल्नु नि।
अनि आज तिमीले टिफिनमा के खायौ?
त्यहाँ गएर थुक्छ।
थुक्पा।
थुक्पा कोसँग मागेर खायो?
आमा घर गएको, आमाको घर न, आमाको घर न, ऊ थुको नि।
अनि फेरि
हो। अनि तिमी बोलेको साह्रै मनपर्छ अरे होइन, बोलिदेऊ न एक दुई शब्द युट्युब फ्यामिलीहरूलाई,
के थुको जाई
त्यो खै त्यो त
बोल न।
जाई, त्यसो पनि गर्नुहुन्छ।
सम्झेर बोल्छु, अहिले त सम्झिने भ्याइन।
हो, अहिले सम्झिनै भ्याइनौ, के गर्दैछौ?
भइरहेको छु, ए खाँदैछु।
खाँदैछौ? सम्झेर बोल्छिन अरे। ल अब म चाहिँ केही नखाने भयो, चिया मात्रै, चिया र सुक्खा रोटी खानुभयो। म चाहिँ चिया मात्रै खाने, दुध चिया मात्रै। लभर त त्यसै मैले टिकटक बनाएको होइन, युट्युब बनाएकोमा भिडियो बनाएको होइन। बाबु चाहिँ खेल्दै खाँदैछ। आज चाहिँ मैले बाबुलाई लिटो पनि बनाइदिएको थिएँ बिहान, लिटो सकेको थियो अनि यहीँ भुट्योरी पिसेको थिएँ लिटो, होममेड स्यारलेक बेबीको
मेरो पनि हो नि, मेरो पनि।
नि। त्यसो गाइस, अब खाएर भान्साकोठाको काम सकेर मैले साग ल्याएको छु, चम्सुरको साग बर्बनबाट।
चिम्सी।
तिमीलाई मनपर्छ?
No, and do you know, this is my favorite no song.
अब म
Okay.
ल चिया, ल ल चिया हाम चिया। हाम गर, हाम गर, हाम गर।
हाम्रो भिडियो हजुरहरूलाई पक्कै पनि राम्रै लाग्छ होला, मामु छोरीको भिडियो होइन।
हो।
सबैजनालाई राम्रै लाग्छ।
हल्ला त्यो हल्ला त्यो हल्ला भाइ।
ल ल छिटो छिटो खाऊ, अब कोठामा गएर भेट्नुपर्छ।
खै थाहा छैन।
ल खाना खाएर आएर नानी के गर्दैछिन्?
4, 2, 6, homework.
नानी के गर्दैछिन्? आम्मामा यो टिका चाहिँ भएन नि त, तिन तिनवटा लगाएको छ त।
के
होमवर्क गरेर स्टाइल हेर्नु न, यहाँ राखेर छ टुवान्जा लेखाइ। राम्रो राम्रो, अलिकता लडिन्छ,
ल हो त
लड्न छेउमा छ। लु लु ऊ चाहिँ होमवर्क गर्दैछिन् होइन, बाबुलाई पल्लो कोठामा सुताउँदै हुनुहुन्छ, हामी चाहिँ
होमवर्क।
होमवर्क गर्दैछौँ यतापट्टि आएर। अनि खाना खायो अरे से सुतेर नानीलाई होमवर्क गर्न लाउँदैछु, यहाँ भिडियो पनि गर्दै, इन्डिङ त गर्नु पऱ्यो भिडियोको होइन, त्यही भएर सुतेर एक कोठामा तातो भयो, ज्याकेट पनि फुकालेको छु, आइनेक लगाएको छु नि त। अनि इन्डिङ गर्न आएको छु। मेरो भिडियो त पक्कै राम्रो लाग्छ। आज बर्बन गयौँ हेल्पपोस्टबाट रिपोर्ट पनि त्यस्तै उस्तै आयो साथीहरू, हल्का फल्का अलिअलि समस्या त देखा परिहाल्छ हस्पिटल गएपछि होइन। अस्ति भर्खर पित्त थैलीमा पथरिया थियो र अपरेसन गरेको, अहिले फेरि किडनीमा
मम चुप लाग्नु न के म बिर्सिन्छु।
डिस्टर्ब भयो अरे एकछिन ल, किडनीमा पथरिया रहेछ होइन, 6.4 ml को रहेछ। अब त्यो त पानी खाएपछि जान्छ भन्नुभएको छ, पानी मस्त तरिकाले खानु भन्नुभएको छ। पानी खान भनेपछि काँडा उम्रिन्छ यो जाडोमा, मलाई मात्रै हो कि तपाईँहरूलाई पनि त्यस्तो भएको होइन? पानी नखाएपछि त अहिले विभिन्न तरिकाको रोग लागिहाल्छ नि। पानी मजाले खानु पर्ने, पानी नै रुच्दैन हौ साथीहरू, कसरी खानु होला, म त गाह्रो छ। अनि अलिअलि अरू पनि समस्या देखिरहेछ, अब बिस्तारै बताउँला होइन, दबाई लिएर आएको छ। अनि के अरे भिटामिन डी त अहिले प्रत्येक मान्छेलाई कमी भइहाल्छ होइन, भिटामिन डी पनि क्याप्सुल खान दिनुभएको छ, भिटामिन डीको कमी। अब बिहान घाममा निक्लिँदैनौँ, घाम पनि आउँदैन होइन, चाहिएको बेलामा आउँदैन, बिहान आउँछ एकैचोटि बेलुका दिउँसोतिर, अनि त्यो घामको अर्थ छैन, निक्लिँदैनौँ। अनि बिहानै अब घाममा आउँदैन यता, अब बसिँदैन नि त घाममा, अनि त्यही भएर होला अहिले प्रायः सबैजनालाई भिटामिन डी कम भएर मलाई पनि अब यस्तो दुख्ने, यस्तो यस्तो दुख्छ क्या धेरै, अनि भिटामिन डीको कारणले होला भनेर भिटामिन रिपोर्टमा पनि भिटामिन डी चाहिँ एकदम कम देखायो, अनि भिटामिन डीको क्याप्सुल लिएर आएको छौँ।
चुप लाग्नु म डिप्लो भएको मैले पाएको छुइनँ।
यस्तै भयो, अरू पनि के के अब दबाई खान दिनुभएको छ, दबाई खाएर फेरि बोलाउनु भएको छ, अब दबाई खाएर फेरि जाउँ के भन्नुहुन्छ होइन। यस्तै छ सबैलाई रोग भन्ने चिज चाहिँ। अब अहिले हामी खानामा जे पाए त्यही खान्छौँ, त्यही भएर पनि होला, अब थाहा छ त्यही पनि खाइन्छ, मुखको स्वाद होइन, खाना रुच, अब त्यस्तै खाना मन लाग्छ, के गर्नु, त्यही भएर होला रोग पनि बेलैदेखि लाग्न थाल्यो।
लागिरह।
एनी सबैजनालाई फलामको जिउ कोही छैन होइन, ढुङ्गाको जिउ फलामको जिउ भएको कोही छैन, मान्छे हो, कहिलेकाहीँ घच्चा घुच्चा त भइहाल्छ, स्वास्थ्य त्यस्तै हो, त्यस्तै आफ्नै ठाउँमा छ। ठुलो रोग चाहिँ नलागोस् भन्ने प्रार्थना, तर अब के होइन।
ठुलो रोग भनेको क्यान्सर हो।
छोरी ब्याक साइडबाट भन्दैछिन् क्यान्सर भएर, ठुलो रोग भनेको चाहिँ क्यान्सर हो अरे। अहिले त बच्चा बच्ची धरीले थाहा पाइसक्यो क्या रोग।
क्यान्सर त होइन।
अनि यस्तै छ साथीहरू, आजको दिन यसरी नै बित्यो, राम्रो नराम्रो।
सेकेन्ड रोग भनेको टाउको दुख्ने, मोबाइल हेर्ने उठ्ने।
अब नानी मैले यहाँ बोल्दाखेरि नानीलाई डिस्टर्ब हुन्छ नि त, पढ्न पढ्न भए म इन्डिङ गरिहालेँ, पढ्न डिस्टर्ब हुन्छ, अब धेरै बेर नबोलौँ होला होइन, म त्यही भएर इन्डिङ गर्न मात्रै आएको।
मम्मी आउनु भन्नु।
आजको भिडियो यस्तै भयो। हजुरहरूले सब्सक्राइब नगर्ने साथीहरूले पनि सब्सक्राइब गरिदिनु, मेरो भिडियो राम्रोसँग हेरिदिनु, मन पराएर हेरिदिनु, माया गरिदिनु, लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नु होला भन्न चाहन्छु। अनि गुटुङ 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 सब्सक्राइब पनि गरिदिनु है मेरो च्यानललाई भन्न चाहन्छु साथीहरू। ल मेरो च्यानललाई सबैजनाले वाच गरिदिनु है भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, नमस्कार।